कफीलाई कस्तो राम्रो देखियो, अलिकति बोरा उब्रिएको छ। ल हेर्नुहोस्, तपाईँहरू पनि यदि कफी रोप्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँले रोप्न सक्नुहुन्छ यसरी। र स्वागत छ यहाँलाई आजको न्यू भ्लगमा, एग्रिकल्चर भ्लग। कफीलाई हामी शीतबाट बचाउनको लागि गुम्मस जस्तै एउटा छारी बनाइरहेका छौँ। यसरी बाँसको यसरी तयार भइरहेको छ। आजको दिनभर चाहिँ यतै अलमल हुनुवाला छ। यता कफीको नर्सरी छ, म चाहिँ यतातिर यो काम गरिरहेको छु, बोरालाई युज गरिरहेको छु है। ल हेर्दै गरौँ। ल साथी हो, नर्सरीको बिरुवा के अरे सरी कफीको बिरुवालाई गुम्मस हुँदैछ, सबै तपाईँले देख्दै हुनुहुन्छ। प्रयोगविहीन भइरहेको बोराहरू जो हामीसँग हुन्छ त्यो बोराहरूलाई यसरी प्रयोग गर्न सकिन्छ। अब अलिकति खाली छ। यो मल हो, यो वस्तुको मल होइन, तर एकदमै यस्तै झारहरू घाँसहरूलाई काटेर बनाइएको मल एकदम राम्रो। यहाँ स्टोर फेरि गरिएको सुरु गरिएको छ। ल यो यहाँको गतिविधि भयो। अब म निस्केँ यहाँबाट। एउटा ग्रिन हाउस यहाँ बन्दैछ। यो कफीको नर्सरी भइहाल्यो। त्यसपछि अलि यता जाउँ, यता अर्को ग्रिन हाउस रेडी हुँदैछ। कन्स्ट्रक्सनको काम पनि भइरहेछ भनौँ न। फार्म हाउस पर छ। अब खाना खान गएँ म, त्यो तलको काम आज सकिन्छ फेरि। अनि यता कन्स्ट्रक्सन पनि हेल्प गर्नैपर्छ, जताततै भ्याउनुपर्छ। जय कृषि क्रान्ति। हेर्दै गरौँ भिडियो। ल साथी हो, कफीलाई गुम्मस मतलब छारी लगाइसकिएको छ शीतले, ल डिस्टर्ब नगरोस् भनिकन यसरी उडाइयो। त्यही गरेर ओहो, फार्म हाउसको गाडी पनि त्यहाँ छ स्ट्यान्डमा होइन। सो अब यतातिर हामी चिलपारामा आजको गतिविधि, आजको काम यस्तै रह्यो। कफीको बिरुवालाई गुमस बनाइयो होइन, गुमस दिएको छ छारी। यति बेसी यो 2-4 महिनालाई अलिकति सेफ हुन्छ भन्ने मूल्य मान्यताका साथ काम गरिया हो। कस्तो राम्रो देखियो, अलिकति बोरा उब्रिएको छ। ल हेर्नुहोस्, तपाईँहरू पनि यदि कफी रोप्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँले रोप्न सक्नुहुन्छ यसरी। कफीको नर्सरी भ्याली त्यहाँ छ। ल त भिडियो के कस्तो लाग्यो साथी हो? एग्रिकल्चर भ्लग यस्तै छ हाम्रो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरौँ। नेक्स्ट भिडियोमा फेरि भेटौँला, अहिलेको लागि छुटौँ है त।